फाइनली केटीएमले आफ्नो 160 सीसीको सेगमेन्टमा बेस्ट 160 सीसीको बाइक लन्च गरेछ, जुन कि हेर्न सक्नुहुन्छ। र यो चाहिँ केटीएमको तर्फबाट आउने फर्स्ट 160 सीसीको बाइक हो र यो भर्खरै लन्च भएकोले गर्दाखेरि 2025 को जति पनि ट्रेन्डिङ फिचर छ त्यो सबै यसमा पाउनुहुन्छ। र बेसिकली के छ भने केटीएमले चाहिँ यसलाई यामाहाको MT-15 version 2 लाई नै कम्प्लिट गर्न यसलाई लन्च गरेछ, किनभने यामाहाको जुन MT-15 version 2 छ त्यो चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट बाइक छ। MT-15 version 2 महँगो भए तापनि त्यसमा जुन पावर टु माइलेज पाउनुहुन्छ त्यो चाहिँ राम्रो पाउनुहुन्छ, लुक्स, डिजाइन, फिचर सबै थोक राम्रो पाउनुहुन्छ। त्यसैले बाइक महँगो छ र तैपनि यो बाइक सेल हुन्छ। सो त्यसैले नै कम्प्लिट गर्न केटीएमले चाहिँ आफ्नो 160 सीसीको बाइक लन्च गरेछ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ र अहिलेको सबै फिचर्सहरू पनि पाउनुहुन्छ। MT-15 version 2 भन्दा कतिको राम्रो छ, N125 या Apache RTR 160, यो सबै 160 सीसीको बाइक भन्दा यो कतिको बेटर छ, यसमा के के एक्स्ट्रा फिचर्सहरू पाउनुहुन्छ र यसको प्राइसिङहरू कति छ, सबैको बारेमा हजुरले डिटेल्समा जानकारी दिनेछु। सो भिडियो पुरै हेर्नुहोस्। यो बाइक चाहिँ केही दिन अगाडि नै इन्डियामा लन्च भएको बाइक हो, जुन कि नेपालमा जेनजीको आन्दोलन भइरहेको बेला यो चाहिँ इन्डियामा लन्च भएको थियो र यो बाइक चाहिँ 100% नेपालमा लन्च हुन्छ। र नेपालमा एक्सपेक्टेड डेट कति छ र नेपालमा आउँदाखेरि यसको एक्सपेक्टेड प्राइस कतिसम्म जान्छ सबैको बारेमा हजुरलाई डिटेल्समा जानकारी दिनेछु। यसमा इन्जिन कस्तो पाउनुहुन्छ, यसले माइलेज कति दिन्छ, यसमा पावर फिगर कति पाउनुहुन्छ र यसमा अरू पनि एक्स्ट्रा युनिक फिचर्सहरू के के पाउनुहुन्छ, सबैको बारेमा डिटेल्समै जानकारी दिनेछु। यदि केटीएम लभर्स हुनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस् र भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइक लन्च भयो भने त्यो बाइकको चाहिँ डिटेल्समै जानकारी दिनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले यसको इन्जिनबाटै स्टार्ट गरौँ, किनभने केटीएमको फर्स्ट 160 सीसीको इन्जिन हो। यसमा चाहिँ एक्ज्याक्ट 164.2 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 4 valve BS6 fuel inject engine हो, जुन कि यो चाहिँ लिक्विड कुलिङ सिस्टम सँगै आउँछ। यसमा चाहिँ ठुलो खाले रेडिएटर पनि पाउनुहुन्छ र यो चाहिँ OBD2B खाले इन्जिन हो, जुन कि यसमा चाहिँ डुअल अक्सिजन सेन्सर पाउनुहुन्छ। यो चाहिँ 2025 को इन्जिन भएकोले गर्दाखेरि यसमा चाहिँ अलरेडी के अरे OBD2B को अपडेट चाहिँ पाउनुहुन्छ। र यो चाहिँ सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ। यो चाहिँ लगभग 19 पिएसको पावर प्रड्युस गर्छ 9500 आरपीएममा र 15.5 एनएम को टर्क जनरेट गर्छ 7500 आरपीएममा, जुन कि यसो 160 सीसीको सेगमेन्टमा अरू बाइक हेर्नु पर्दाखेरि यो चाहिँ सबभन्दा बढी पावर प्रड्युस गर्छ, जुन कि फर्स्ट इन सेगमेन्ट हो। र जुन यामाहाको MT-15 version 2 छ त्यसले चाहिँ लगभग 18.4 पिएसको पावर प्रड्युस गर्छ र 14.1 एनएम को टर्क जनरेट गर्छ, जुन कि त्योभन्दा चाहिँ एकदमै धेरै पावर यसले प्रड्युस गर्छ। बट यामाहाको MT-15 version 2 मा के राम्रो पाउनुहुन्छ भने त्यो यति धेरै पावर प्रड्युस गरेर पनि त्यसमा चाहिँ माइलेज सेगमेन्ट बेस्ट पाउनुहुन्छ। त्यो जतिको माइलेज अरू कुनै बाइकमा पाउनुहुन्न, किनभने के अरे यामाहाको MT-15 version 2 मा चाहिँ VVA technology use भएकोले गर्दाखेरि त्यसले चाहिँ पावर प्रड्युस गर्छ नै गर्छ, बट माइलेज पनि राम्रो दिन्छ। सो त्यसैले त्यो बाइक चाहिँ सेगमेन्टमा बेस्ट छ पावर या माइलेज अनुसार। सो यसले चाहिँ पावर राम्रो प्रड्युस गर्छ। यसले चाहिँ 160 सीसीको सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ, बट माइलेज चाहिँ MT-15 version 2 जतिको पाउनुहुन्न। यसबाट माइलेज पाए पनि 35 देखि लिएर 40 सम्मको माइलेज पाउनुहुन्छ, त्यहाँभन्दा बढी चाहिँ पाउनुहुन्न। सो माइलेज हेर्नु पर्दाखेरि र पावर फिगर हेर्नु पर्दाखेरि दुईटैको कम्बिनेसन चाहिँ MT-15 version 2 मा राम्रो पाउनुहुन्छ। बट इन्जिनको पावर मात्र हेर्नु पर्दाखेरि अहिलेसम्मकै 160 सीसीमा सबभन्दा बढी पावर प्रड्युस गर्छ केटीएमको ड्युक 160। र त्यही यसको इन्स्ट्रुमेन्ट क्लस्टर हेर्नु पर्दाखेरि जुन कि देख्न सक्नुहुन्छ, यसमा चाहिँ पहिलेको ड्युक 250 मा आउने इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि अहिले ड्युक 200 जुन नेपालमा लन्च भएको छ TFT model खाले, त्यो चाहिँ TFT display यसमा पाउनुहुन्न, जुन कि हुनुपर्ने थियो, किनभने यो हालैमा लन्च भएको बाइक हो। सो यसमा अहिले पनि LCD panel पाउनुहुन्छ, बट यसमा सबै फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि speedometer, odometer, gear indicator position र यसमा चाहिँ डिस्टेन्स टु एम्प्टी पनि पाउनुहुन्छ, रियल टाइम माइलेज पनि पाउनुहुन्छ, लो फ्युल इकोनोमी पाउनुहुन्छ। र यसमा चाहिँ जति पनि युनिक फिचर्स छ, जस्तो कि Bluetooth connectivity features, turn by turn GPS navigation system, यो सबै यसमा पाउनुहुन्छ। फिचर्समा केही कमी छैन, बट यो TFT display भएको भए चाहिँ यो कम्प्लिट हुन्थ्यो, किनभने कलरफुल चाहिँ कलरफुल नै हुन्छ, हेर्नमा पनि एकदमै राम्रो र त्यसमा जुन थिम्स हुन्छ, जुन एनिमेसन छ त्यो चाहिँ बेस्ट हुन्छ। सो यसमा चाहिँ 250 सीसीको पुरानो इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, बट यो चाहिँ अपडेटेड छ, यसमा अहिलेको सबै फिचर्सहरू पाउनुहुन्छ। र यसमा चाहिँ ABS को मोड पनि पाउनुहुन्छ। यसमा चाहिँ दुईटा मोड पाउनुहुन्छ, जुन कि रियरको ABS of र अन गर्न सक्नुहुन्छ, सुपर मोटो ABS भन्ने फिचर्स यसमा पनि पाउनुहुन्छ। सो फिचर्समा कमी छैन, बट यो LCD panel हो। अब फ्रन्ट प्रोफाइलको कुरो गर्नु पर्दाखेरि जुन कि देख्न सक्नुहुन्छ, फ्रन्टबाट हेर्नुमा एकदमै प्रिमियम फिल दिन्छ। केटीएमको बाइक अलरेडी प्रिमियम नै हुन्छ। सो यसमा चाहिँ डुअल टोनमा मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ म्याट ब्लूमा आउँछ र ब्ल्याकको कम्बिनेसनमा आउँछ, जुन कि डुअल टोनमा भएकोले गर्दाखेरि फ्रन्टबाट हेर्नुमा एकदमै प्रिमियम र युनिक लागिरहेछ। र यसमा पनि सेम साइजकै सस्पेन्सन पाउनुहुन्छ, जुन केटीएम ड्युक 200 र 250 मा पाउनुहुन्छ, त्यही सेम सेटअप यसमा पनि पाउनुहुन्छ, जुन कि कम्प्रोमाइज चाहिँ काहीँ पनि केटीएमले गर्दैन। सो यसमा पनि सेम अपसाइड डाउन फक्स पाउनुहुन्छ।
र मेन चाहिँ यसमा पाउने एलोय व्हील, यो चाहिँ जेनेरेसन 3 एलोय व्हील हो, जुन कि अहिलेको KTM Duke 390 मा आउने सेम एलोय व्हील यसमा पाउनुहुन्छ। यो चाहिँ 5 स्पोक भएको एलोय व्हील हो, जुन कि अहिलेको लेटेस्ट एलोय व्हील हो। र यसमा चाहिँ 110 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि 160 सीसीको सेगमेन्टमा सबभन्दा वाइड यसमै पाउनुहुन्छ। अरू ब्रान्डको 160 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्यो भने जस्तो कि यामाहाको MT-15 version 2, बजाजको पल्सर N160, यिनीहरूमा चाहिँ 100/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। बट यो KTM Duke 160 मा चाहिँ 110/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। सो टायर सेटअप चाहिँ राम्रो छ। यसमा जुन ब्रेकिङ सिस्टम पाउनुहुन्छ यो पनि सेगमेन्ट बेस्ट पाउनुहुन्छ। यसमा चाहिँ 4 पिस्टन खाले ब्रेक क्यालिपर पाउनुहुन्छ, जुन कि KTM Duke 390 मा जुन ब्रेकिङ सिस्टम पाउनुहुन्छ त्यही सेम ब्रेकिङ सिस्टम यसमा पनि पाउनुहुन्छ। अब यसको लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ अल LED lighting setup पाउनुहुन्छ। जुन पुरानो ड्युक 390 थियो सेम त्यही लाइटिङ सेटअप यसमा अहिले पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै स्पोर्टी छ र फ्रन्टबाट चाहिँ हेर्नमा एकदम एग्रेसिभ फिल दिन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको जुन DRL छ यसको पनि डिजाइन युनिक छ, उनीहरू स्प्लिटमा पाउनुहुन्छ, जुन कि अन भएपछि हेर्नमा एकदमै युनिक लाग्छ। र मेन यसको जुन हेडलाइट छ यो पनि स्प्लिटमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। लो बिम हाई बिम दुईटै बेग्ला बेग्लै पाउनुहुन्छ। र यसको जुन साइड इन्डिकेटर छ यो पनि LED मै पाउनुहुन्छ र यसमा हजार पनि पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो। यसको रियरमा चाहिँ ब्रान्डेड मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो क्वालिटीको छ र यो चाहिँ मल्टिपल एडजस्टेबल सँगै आउँछ। आफ्नो राइडिङ अनुसारले यसलाई सफ्ट या हार्ड गर्न सक्नुहुन्छ। यसको रियरमा 240 mm को डिस्क पाउनुहुन्छ र यसमा पनि ABS पाउनुहुन्छ। र यसको जुन स्विङ आर्म छ यो चाहिँ ड्युक 390 मा आउने सेम स्विङ आर्म हो, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एल्युमिनियम स्विङ आर्म पाउनुहुन्छ। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 140/60 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र यो चाहिँ रेडियल टायर हो, जुन कि यो पनि राम्रो हो। र यसमा चाहिँ ABS पाउनुहुन्छ, जुन कि डुअल च्यानल ABS सँगै आउँछ यो। र यसमा चाहिँ सिंगल पिस्टन ब्रेक क्यालिपर मात्र पाउनुहुन्छ यसको रियर। यसमा 10.1 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि धेरै ठुलो छैन, कम्तीमा 13 या 14 लिटरको भएको भए चाहिँ राम्रो हुन्थ्यो। बट MT-15 version 2 मा पनि 10 लिटरकै पाउनुहुन्छ। सो आइडियल छ, धेरै ठुलो छैन बट सानो पनि छैन। र यसमा चाहिँ स्प्लिटमा सिट सेटअप पाउनुहुन्छ, जुन कि सिटको डिजाइन देख्न सक्नुहुन्छ। यो स्पोर्टी बाइक भएकोले गर्दाखेरि यसमा डुअल सिट पाउनुहुन्छ। सिटको हाइटको कुरो गर्नु पर्दाखेरि यसको जुन सिटको हाइट छ यो चाहिँ 815 mm को छ, जुन कि थोरै बढी छ। नर्मली 5 फिट 5 इन्ची भन्दा बढी हाइट भएको मान्छेलाई पनि हल्का अप्ठ्यारो हुन्छ। सो हल्का हाइट बढी छ। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ राम्रो छ, 169 mm को पाउनुहुन्छ, जुन कि जस्तो सुकै खटारा बाटोमा पनि तलबाट ठोकिने चाहिँ डर हुँदैन। र यसमा चाहिँ साइड स्ट्यान्ड मात्र पाउनुहुन्छ, यसमा चाहिँ सेन्टर स्ट्यान्ड पाउनुहुन्न। बट यसमा जुन साइड स्ट्यान्ड छ यसमा चाहिँ कट अफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र राम्रो कुरो के छ भने यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ, जुन कि यामाहाको MT-15 version 2 मा पनि 6 स्पिडकै पाउनुहुन्छ। सो यहाँ चाहिँ कम्प्रोमाइज गरेको छैन, यो चाहिँ राम्रो हो। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 130 देखि लिएर 135 सम्मको टप स्पिड मजाले पाउनुहुन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि यो बाइक सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ। यसले चाहिँ 35 देखि लिएर 40 सम्मको माइलेज मात्र पाउनुहुन्छ। र वेटको कुरो गर्नु पर्दाखेरि यो बाइक चाहिँ जम्मा 147 केजीको छ, जुन कि धेरै हेभी छैन बट यो लाइट वेट पनि छैन। 140 सम्मको भएको भए चाहिँ राम्रो हुन्थ्यो, बट यो पावरफुल इन्जिन भएकोले गर्दाखेरि पावर टु वेट रेसियो राम्रै पाउनुहुन्छ। र अब यसको प्राइसिङको कुरो गर्नु पर्दाखेरि केही महिना अगाडि नै यो बाइक इन्डियामा लन्च भएको थियो र त्यहाँ चाहिँ एक्स रुम प्राइस KTM ले 1,85,000 जति राखिरहेको थियो, जुन कि त्यति बेला अन रोड प्राइस चाहिँ 2,20,000 सम्म जान्थ्यो। र अहिले चाहिँ भारत सरकारले 100 देखि लिएर 350 सीसी सम्मको बाइकमा 10% GST छुट गरेको छ, भनौँ न सरकारी ट्याक्समा चाहिँ कमी गरेको छ, जुन कि यसको प्राइस अझ सस्तो भएको छ इन्डियामा। बट यो बाइक नेपालमा आउँदाखेरि त्यही 10% कममा आउँछ कि आउँदैन त्यो फ्युचर्समा हेर्नुपर्छ। बट मेरो अनुसारले यसो हेर्नु पर्दाखेरि यो बाइक इन्डियामा जति सस्तो भए तापनि नेपालमा चाहिँ सस्तोमा आउँदैन, किनभने हाम्रो जुन इम्पोर्ट ड्युटी छ त्यो चाहिँ सेम नै पर्छ। यो बाइक सस्तो भए तापनि नेपालमा इम्पोर्ट गर्दाखेरि प्राइस चाहिँ सेम नै जान्छ। सो यो चाहिँ भारत सरकारले आफ्नो मिडल क्लास फ्यामिलीलाई चाहिँ हल्का राहत भनौँ न यो फेस्टिभल्स अफर या गिफ्ट दिएको हो। बट हाम्रो नेपाल सरकारले चाहिँ नेपाली जनतालाई यतिको राहत कुनै पनि फेस्टिभल्समा दिँदैन। सो यो बाइक नेपालमा आउँदाखेरि प्राइस सेम नै हुन्छ। इन्डियामा 20% 40% प्राइस कम भए तापनि नेपालमा चाहिँ सेम नै आउँछ। नेपालमा यो बाइक आउँदाखेरि यसको प्राइस 5,85,000 सम्म जान्छ, जुन कि KTM Duke 200 को प्राइस अहिले 6 लाख जति छ। सो यो बाइक चाहिँ नेपालमा आउँदाखेरि 5,85,000 सम्म यसको प्राइस जान्छ, किनभने KTM Duke 200 भन्दा धेरै फरक छैन, इन्जिनमा मात्र हल्का पावर फिगरमा फरक छ, अरू सबै थोक सिमिलर नै पाउनुहुन्छ। र हल्का इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ फरक पाउनुहुन्छ। नभए यसो हेर्नु पर्दाखेरि frame, tyre setup, looks, design, lighting setup सबै थोक सेम नै पाउनुहुन्छ। र यो बाइक 100% नेपालमा आउँछ र आए तापनि यो बाइक चाहिँ 2026 को मिडसम्ममा आउन सक्छ।
केटीएमले चाहिँ यसपालि सरप्राइजली आफ्नो सबै नयाँ बाइक लन्च गरेछ, जुन कि 3-4 महिना मात्र भएको थियो अपडेट दिएको। यतिको फास्ट केटीएमले पहिलोचोटि जस्तो कि एडभेन्चर 250, एडभेन्चर 390 र केटीएम ड्युक 200 लेटेस्ट मोडल जुन कि इन्डियामा केही महिना अगाडि नै लन्च भएको थियो। सो त्यो सबै बाइकलाई चाहिँ नाइमा अटो सोमा लन्च गरेको थियो केटीएमले। सो यसमा चाहिँ त्यस्तो सरप्राइजली ल्याउँदैन, यो आए तापनि 2026 को मिडसम्ममा आउँछ र 2026 को मिडसम्ममा यो बाइक नेपालमा आउँदाखेरि यसको चाहिँ प्राइस 5,85,000कै छेउछाउमा हुन्छ, त्यहाँभन्दा चाहिँ सस्तो हुँदैन। किनभने यामाहाको MT-15 version 2 आजको डेटमा यसको प्राइस 5,61,000 जति छ र जुन केटीएम ड्युक 160 छ यो चाहिँ यामाहाको MT-15 version 2 भन्दा 15 देखि 20 हजारसम्म महँगो हुन्छ। सो यो बाइक नेपालमा आयो भने 5,85,000कै छेउछाउमा आउँछ, त्यहाँभन्दा सस्तो चाहिँ हुँदैन। सो यो बाइक प्रति तपाईँहरूको के राय छ? यो बाइक नेपालमा आए तापनि कहिलेसम्ममा आउन सक्छ र यो बाइक आउँदाखेरि नेपालमा यसको एक्सपेक्टेड प्राइस कतिसम्म हुन सक्छ र यो बाइकको प्राइस कतिसम्म हुनुपर्ने, जे पनि राय छ प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय लेख्नुहोस् होला। यो बाइक हजुरलाई कस्तो लाग्यो? यो चाहिँ केटीएम को फर्स्ट 160 सीसीको बाइक हो, यसमा आउने फिचर्सहरू चाहिँ राम्रै छ, बट तपाईँहरूले चाहिँ कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो, यो बाइक कस्तो लाग्यो, यसको प्राइसिङ कस्तो लाग्यो, यो बाइक प्रति जे पनि राय छ तल कमेन्टमा लेख्नुहोस् होला। र जुन इन्डियाले, जुन भारत सरकारले आफ्नो जनतालाई चाहिँ जुन फेस्टिभल्स अफर दिएको रहेछ, त्यो प्रति के बोल्न चाहनुहुन्छ, हाम्रो नेपाल सरकारले किन दिँदैन, कि दिनुपर्ने हो? सो जे पनि राय छ तल कमेन्टमा चाहिँ लेख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइक लन्च भयो भने त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।